यो टिकटक भयो है, यो युट्युब भयो, यो फेसबुक भयो। हेलो नमस्ते सबैजनालाई, मेरो नाम अजय, I'm from नेपाल। म नेपाली हो होइन। यो भिडियो चाहिँ हरेक नेपालीले पनि हेर्नुपर्छ क्या, हेर्नुपर्छ पर्छ, जसरी हेर्नुपर्छ पर्छ क्या। किनभने नि म यति भन्छु कि हजुरहरूलाई, मान्छेसँग कला र गला हुनुपर्छ भन्छ नि, मसँग पनि एउटा कला छ क्या। म पनि धेरै मेहनत गरेर गरेको हुन्छु क्या, मेहनत गरेर भिडियो बनाएको हुन्छु। आफ्नो कला भनेको कला हो, गला भनेको गला हो, सिप भनेको सिप हो नि त होइन। अब कला र गला भन्छ नि मान्छेले त त्यही भन्छ होइन। कला र गला भएपछि सबै हुन्छ। म यति नै भन्छु, मान्छेहरू हाम्रो नेपालमा नि धेरैजना टिकटकमा धेरै फोकस गर्नुहुन्छ। हजुरहरूले टिकटकलाई भन्दा नि धेरै फोकस गर्ने भनेको युट्युब र फेसबुकलाई फोकस गर्नु क्या। तपाईँहरूको दुईजना, तपाईँहरूको योभन्दा यसमा छ कि करियर धेरै। यो त धेरै फलोवर्सहरू हुने, यो त अनमोल केसीको छोरा, यो झर्ना थापाको छोरी, यो त हिरो हिरोइनहरूले चलाउने मात्रै हो क्या। यो त यो ओभर फेमस भएको मान्छेहरूले मात्रै चलाउने हो क्या। हामी फेमस नभएको मान्छेहरूले चलाउनु पर्ने भनेको चाहिँ युट्युब र फेसबुक, यो दुईवटा चलाउनु क्या। हजुरहरू यसमा लाइभमा बस्नुहुन्छ नि, दुनियाँसँग बोल्नुहुन्छ होला है, दुनियाँसँग ए यो त्यो भन्नुहुन्छ होला, तर यसमा केही पनि छैन क्या। तपाईँहरूले फोकस गर्ने भनेको युट्युब र फेसबुकलाई फोकस गर्नुहोस्, हजुरहरू धेरैभन्दा धेरै अगाडि बढ्नुहुन्छ क्या। म पनि बढ्दैछु, मैले पनि स्ट्रगल गर्दैछु होइन, हजुरहरूकै लागि भनेर मैले धेरै भिडियो हालेको छु। तर के गर्नु, हेर्नुहुन्छ यसरी सारिदिनुहुन्छ, सब्सक्राइब गर्न कसैले त जान्नुहुन्न। हाम्रो नेपालीको प्रब्लम भनेको यही त हो नि, एकअर्काले एकअर्कालाई घृणा गर्ने, एकअर्काले एकअर्कालाई के अरे कुरा काट्ने, यही त छ नि। हरेक देशमा धेरैभन्दा धेरै सपोर्ट गर्छन् क्या। अब यो त यो हो है, हाम्रोको त चिन्नेले मात्रै गर्छन् होइन। यहाँ त नचिन्नेले, यो बाहिर देशतिर त नचिन्नेले पनि यो मेरो देशको मान्छे हो भनेर सब्सक्राइबहरू गरिदिन्छन्, उनीहरूको धेरै धेरै फलोवर्स, पैसा कमाउँछन्। तर हाम्रो त चिन्नेले पनि नचिन्ने जस्तै गर्छन् क्या। यो त कहाँको यो धोती यताउता अकडम बकडम भन्छन् होला होइन। तर हामीले फोकस गर्नुपर्ने भनेको चाहिँ हामी नेपाली दाजुभाइहरू मिल्यौँ भने नि, नेपाली दिदीबहिनी नेपाली दाजुभाइहरू मिल्यौँ भने नि, हामीले घरमै बसी बसी पनि पैसा कमाउँछौँ। धेरैभन्दा युट्युबमा तपाईँले धेरै फोकस गर्नु कि हजुर एक दिन न एक दिन सक्सेसफुल हुनुहुन्छ कि। भगवान्को कसम, तपाईँसँग कला र गला भएपछि नि कहिले मान्छे नलजाउनु अरे क्या। यति नै भन्छु यार म। Bye bye. मेरो भिडियो मन पर्यो भने होइन, म अझै पनि डान्सको भिडियोहरू हाल्नेछु। मेरो भिडियोहरू मन पर्यो भने माया देखाइदिनु होइन, एउटा नेपाली भएको नाताले भनेको है मैले। Okay bye.